मिस लिम्बुनीलाई मैले अघि क्याप्चर गरेको छु। ओइ बुढा खोज्छु भनेको साँच्चै भनेछ, नहाल्नु है नहाल्नु है भन्न थाले। तिम्रो बुढा त मेरो जयपुत हो, कहाँ फसाउँछौ? इमान्दारमा इमान्दारमा अरे ल पर्न आँटेको छ, आँखा फुरफुराउँछ भन्दैछ।
म एक नम्बर इमान्दार है।
यदि त्यस्तो हो भने तिमीहरूको बुढा चाहिँ मलाई देऊ है केटी हो।
अरूले म राम्रो देख्दैन त।
सुँगुर फेले गरे। आमामाम आमामाम, पोज पोज देखाउनु पोज, खै पोज फोटो। आमामा नक्कली यार हाम्रो क्यामेराम्यान।
लाठे लाठे भयो भयो हुन्छ।
पारी चाहिँ घाम मजाले आउँदैछ, अहिले एकछिनपछि मेरोमा पनि आइपुग्छ।
हुन्छ।
हेलो सेवारो, नमस्ते, स्वागत छ आज पनि सपना लिम्बू युट्युब च्यानलमा। अनि आज चाहिँ म बिहानै यहाँनिर धान काट्ने भनेर आएको छु। मेरो डोको चाहिँ यहाँ पर राखेको छु। अनि मैले चाहिँ हामीले हिजो यहाँनिर धान काट्न स्टार्ट गरेको, अनि यहाँ चाहिँ त्यति धेरै छैन, यहाँ माथिसम्म मात्रै छ नि त। अनि दिउँसो चाहिँ खेतला जानुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ घाँस काट्दै थोरै थोरै भए पनि घटाउँ भनेर आएको छु। अनि बिहानै आएको छु, बिहानभन्दा पनि म 6:30 बजीतिर आएको। अनि यस्तो पाराले लडिरहेको छ क्या धान चाहिँ, फेरि यस्तो पाराले के हो यस्तो। गाइस पारी चाहिँ अघि पर मात्रै घाम आएको थियो, अहिले सबै आयो। अनि मैले चाहिँ यो घरा हिजो अलिअलि काटेको थियौँ, अनि आज अलिकति काटेँ। ढुसको घाँस यहाँ पर थोरै काटेको छु। अनि यता माथिल्लो घरा काट्न सक्न लागे। अब यो घरा काटिसकेपछि चाहिँ घाँसहरू अलिअलि थपेर म घर जान्छु, किनकि दिउँसो पनि जानु छ। अनि कस्तो म त अनुहार नधोएर पुरा कसिरहेको छ क्या। गाइज अब चाहिँ घाँस काट्दैछु, अब चाहिँ म घर हिँडेको। यो गाउँमा चाहिँ साथीहरू असार र मङ्सिरमा चाहिँ आफूले आफूले नै बिर्से जस्तो हुन्छ। यति धेरै बिजी हुन्छ, यति धेरै बिजी, अनि यति धेरै थकान हुन्छ होइन। काम काम काम, बिहान उठ्यो काम, बेलुका उठ्यो काम, उफ गाह्रो छ। अरू बेला चाहिँ त्यति धेरै काम हुँदैन, ठिक्क हुन्छ। यो दुई टाइममा चाहिँ मरे जस्तै हुन्छ हे साथीहरू। धान यस्तो दामी फलेको छ सचिनहरूको। लु म त यो बाटो नआइदिएको भए हुन्थेछ, सबै धान लडेर टेकिएर सबै झर्छ होला धान चाहिँ। तर यता यता त सबै लडेको छ है सचिनहरूको पनि। लाउँछु त म। उहे उहे गर्नु न, उहे उहे गर्नु न, खै सानो बाबा भनेको खै आ आ गरेको खै ए गर्नु न।
नै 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 नै
खै सानो बाबाको चचला कहाँ छ?
नै नै
सानो बाबाको चचला, मेरो सानो बाबा, मेरो सानो बाबा, मेरो सानो बाबालाई खै क ख लेखौँ, क ख क ख लेखौँ।
नै छैन। नै नै
नै नै म नुहाउँछु नानी, नुहाउँछु ढिलो। म नारै नारै गर्छु, म नारै नारै गर्छु। म चाहिँ नुहाइसकेँ गाइज, अब चाहिँ चारो हाल्छु अनि माम खुवाएर खेत लगाइदिन्छु।
ओहो
मेरो छोलो जिब्रो निकाल्नु त कस्तो भएको छ
हजुर।
2 केजी में भी हरगुप्पा
खै
क्या 2 केजी में भी सत्रिया नहीं रहने।
यता अझै निकाल्नु, अलिक निकाल्नु न जिब्रो, जिब्रो निकालिराख्नु हे, निको हुँदैछ हौ। फट्केरी त्यहाँ छ फेरि पनि बोजूले।
जबरजस्ती खुवाउँदा मात्रै। फाइनली गाइज मैले चिया मैले सुँगुर चारो लगाइदिइसकेँ। अब खाना खाने, चिया पनि खान पाइँदैन हौ गाइजहरू, के गर्नु। अब खेतलाई हिँड्ने बेला भइगयो। सब्जी के के छन्? ओ my God, करेला रस हालेको, कस्तो रस हाल्नु भएको तरकारी होला भनेको यो चाहिँ इस्कुस र आलु। म त तरकारी पो होला भनेको त रस हालेर पो खाने। अघाएर बसिरहेको छु गाइज, भैँसी कराएर ढुक्कले खाना खान पनि पाइनँ हौ, चिया पनि खान नपाएर अहिले चिया खाँदैछु मामसँगै। अब हिँड्नुपर्ने गाइज। मेरो हँसिया कहाँ राखेँ? मेरो हँसिया र पन्जा फेरि कहाँ राखेँ नि हौ, ढङ्ग रङ्ग छैन हौ, हतार हतार हुन्छ, कहाँ फ्याङ्गै फालेर फेरि। ल फाइनली गाइज, अब चाहिँ दिउँसोको काममा लाग्नुपर्ने अवस्था भयो। अनि म चाहिँ सनस्क्रिन हल्का लाएर जान्छु। साथीहरू, मैले हिजो चाहिँ सल पनि नबेरी गएको त अनुहार काटेर बिजोग भइरहेछ। ल गाइस, दिउँसोको मेलोमा लाग्यो। ए सचिनियाको कुम्मा कुद्नु भयो
तिनीहरूको गुम्मा त त्यहाँ गएको होइन,
अनि कहाँ गएको?
ऊ मिठो बाँध्नु कति काजी मान्नु को कता कता को जाँदै पुरै कतिखेर मात्रै आएर एकछिन सघाउने रे सचिन हान्दैन दुई मुखी
ए हो र,
भनेको उयो खोज अँ
मिठाई पार्न पो गएको, अधिक पो रहेछ त।
गुचुङमा गुचुङमा लग्यो
ए हेरौँ न, जुनको तरुनी चाहिँ ठगेर बिरामी छु भनेर हेरौँ न बिचरा छुट्टी।
मनाने बा चिन्बो गो गो रहेछ बाबु अक्सम्बर घुमुन्जा बस्छु।
म त के हो ला देख्दिनँ त नि।
तपाईँ ल देखिरहेछ त नि यता है। दिदी बहिनी तिन बहिनी, जेठी मैली साइली एकान्छी।
म चाहिँ के हो? बुहारी।
हजुर बोक्नु कुन बोक्नु यो?
जुनमा नि काकीलाई छ खाबी
म कितली नै बोक्छु।
ए म फोन लाँदिनँ ल।
बस्नु ल, मिठो मिठो खाजा बनाउनु, छिटो छिटो निको हुनु।
किन लानु? ए त्यो फोन जाउँ
मङ्सिरको बेलामा बिराम भएपछि त फच्चा पो गइन्छ है।
मङ्की हेर्ने?
स्यालले मेरो कुखुरा लगेको पनि सेमाङमा मागमा गरेको छु।
फच्चा भनेको बुझ्नुहुन्न होला हाम्रो गाइजहरूले, मेखिम गरिन्छ है। मङ्सिरको बेलामा बिराम भयो भने त कति भयो काकी? ठुल्ठुलो छन् त।
हौ
आइन ठ्याक्कै महिना मेगेर भा।
के बिराम? ए हो र,
फोचिम सासा आखिर म लबी फोचिम
हिबी छ काकी मै कामता बटिलो मिजो भाबी।
अलिक नबढेको भन्नु।
मेरो पनि देखाउनु है।
बढेको तपाईँको खै कहाँ छ देखाउँछ, खै कहाँ छ तपाईँको देखाउँछ?
जेउ सेउ।
सुँगुर भन्नुभएको, अनि मेरो सुँगुर देखाउनु है भन्नु छैन, मेरो पनि देखाउनु है भन्नुहुन्छ।
सुँगुर
अनि खै मेरो कितली कसले लग्यो? किन मेरो कितली लानु भएको?
तपाईँको त होइन हौ।
तलदेखि मलाई आज चाहिँ यहाँ धान काट्नुपर्ने गाइजहरू।
गाइजहरू धान पछार्दै हुनुहुन्छ।
तल चाहिँ धान झार्दै हुनुहुन्छ।
जुम गरी गरी देखाउनु।
जुम गरेर कहाँ देखाउनु, डिस्टर्ब गर्नुहुन्छ। ओइ अनि के मैले कमेन्ट के गरेर?
मेरो टिकटकै देख्नु भएको छैन होला हौ, कमेन्टै आएन।
कुन खै कहिले कहिले त आउँदैन पो।
अर्को त्यो लप्पर छ कि क्या हो भनेर त्यो पऱ्यो भन्ने माथि कि त्यसमा मैले अर्को आइडी लिएर आएको नि त पुरानोबाट।
अँ अँ
800 कति टिपिरहेको छ कि
दामी ठाउँ छ। मैले अस्ति धान गोड्ने बेला।
हाम्रो चाचीको आइफोनबाट नि धानबारीमा।
ल हाई गाइज, हामीले सचिन हामीले चाहिँ चिया खाने टाइम भयो। सचिनले धेरै गुनासो गरिरहेको थिए, त्यही भएर सचिनलाई पनि म क्यामेरामा क्याप्चर गरेँ। तर पनि के गर्नु, अरुमको सुरुवाल काटेर टोपी लाएर आएर पो बिचोक भयो त। कस्तो सुरुवाल, अरुमको सुरुवाल पो टोपी ओढेर आउँदो रहेछ।
सुरुवालको हो यो चाहिँ।
अलिक राम्रो देखाउ त ल, यो सुरुवालकै हो नि।
लाउनु ल
दादाहरू जम्मै छन् नि।
ल है,
लु आइगो भन्ने छिना हो
कमेडी के हो त्यो चाहिँ? त्यो चुरोट हो कि हुक्का कि
हेमान्दो
के खाएको साँच्ची सचिन?
चिनी भरै फिटेर खानु अरे भनेर कोहीले खाँदैन भन्यो अनि
के हो त्यो? स्यालले गर्न होइन
स्याउ र उयो हो,
सेन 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 बनाउँछ
खै हेरौँ,
डर छैन?
हौ।
सेन्ट सेन्ट गनाउँछ तर झर्न आँट्यो पेन्ट भने जस्तै।
खै हेर्नु एकचोटि पिट्न,
चिनी हाल्यो होला
पिते त
छैन
एकचोटि र के हुन्छ
कहाँ अर्काको खानु हौ त्यसरी? होइन पिते त लु काकी, के पिते त फुस्सै लते त
मान्छे मेम्बी त सेलसेनको नम्बर न
माछा बितुङ्गा
धान्ने हो।
माछा होला होस् न त।
मुखले पो त, मुखले
कसरी चाहिँ माग्छ?
मेमी मलाई चाहिँ फसाउन खोज्छन् हौ।
माङ मेम्बे हो
मान्दैन हौ।
उखे त कति पर्छ यो?
चिया हो झाप्नु न।
25
यो के हो गाइज?
अर्जुन काकाले बोकेको जस्तै हो यो।
जहिले खान मिल्ने कि सकिन्छ?
यो सकिन्छ, अर्को त्यसो
के खानु पर्ने तिमीले?
चिया, वा चिया
खानुपर्ने हो, खानुपर्ने क्या।
हुक्का हो त्यो, सुर्ती होइन,
मेम्बे हो मेने हुका
यो
मिठा हुक्का।
पेसवाले चिया
यो खानु पर्ने कि?
हुका त अस्ति पनि
लु बोजूले नि सुँगुर थुतु गर्नु,
हेर्न
श्यामाले नि सुँगुर थुतु नगर्नु। अघि जे भनेको थिएँ त्यही भन्नु पर्यो नि त। अब अघि मम्मीले पनि सुँगुर थुतु नगर्नु।
मिक्ला
अनि उता तल याक्सीको हाम्रो दाजुभाइ पिनिबाहरूले पनि धान झार्दै हुनुहुन्छ, तर जुम गर्दा पनि राम्रो देखिँदैन।
चप्पल लाउनु
यहाँ चाहिँ मैले
चप्पल लाउनु।
बेलुका त एकचोटि पनि फोन हेरिनँ।
चिनेको मान्छे चाहिँ यहाँको को हुनुहुन्छ भने शिव काका, सुरेन्द्र काका अनि रोशन भाइ, अनि अरू त म चिन्दिनँ है।
मम्मीले फाल्नु भयो भने
हामी चिया खाएको चिनिँदैन, किरिङ किरिङ मात्रै।
सुँगुर फल्ला गर्नु त फेरि।
लुसपा आची बेला यहाँ नि
लु फल्ला गर्नु।
यसो गर्नु सुँगुर
खै पोज देखाएको यता। आमै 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 आमै, कसको छोरी हो यस्तो? पोज देखाउनु न, पोज देखाउनु न। चो गर्नु। ओ कति राम्रो देखियो।
कसको छोरी? नातिको? नातिको।
कसको? यहाँ केटी केटीहरूको कुरा कस्तो चल्दैछ है।
पर्छ बोट मात्रै रहनु।
हो क्याप्चर हुँदैछ नि केटीहरू, होसले बोलौँ।
ब्लक
थ्याङ ब्लकको बेका पिकी पिगी भए जाउँ।
मिठै नआउँदो रहेछ।
माछा
पर हाम्रोमा रहेछ नि।
के हो त्यो?
मिठो हुन्छ क्या यो ककटेल बनाएर खान पनि मिठो।
खाजा खानु हिँड्यौँ ल गाइजहरू। गाइजहरू 2:23 बज्यो।
बसाएर मेवा खाने नै छु हेर्नु क्या।
खाजा खाने टाइम पनि भयो। एक ठाउँको एकजनाको घरको धान पनि काटिसकियो, अब अर्कोजनाको काट्नु पर्ने। गाइज युनिटी भनेको यसले भनिन्छ, चाहिँ यसरी नै काम गर्ने गर्छौँ। सुँगुरको पैसाको मुठाहरू भुजा र चाउचाउ पकाएको है गाइजहरू। खाजा
भुजा त नपकाएको,
भुजा त नपकाएको, पकाएकै त हो नि।
चौचौ मात्रै पकाएको।
भुजा पनि पकाएको हो नि त बालुवामा भुटेर।
अहिले त नपकाएको, अस्ति नै पकाएको।
हजुर कति साह्रो लुक्छिन् मिस लिम्बुनी। मिस लिम्बुनी लुकेर बिजोग छ है गाइजहरू, हेर्नु होला। मङ्सिर पनि लागिरहेछ, किन नलगाउने? अब फेरि लाग्यौँ है गाइजहरू मेलोमा। सबै सानो भलगर हाय अरे भुँडी अघायो सुर्ता हरायो है।
हाई, सुर्ता हरायो, खोइ हौ अनुहारै देखिँदैन।
अब त घरमा पठाउनु पर्ने यो लोभी उयो के पो घर धनीले अर्कैकोमा लग्यो नि हामीलाई गाइजहरू।
पठाइँदैन ल।
तर पनि युनिटी भनेको यस्तै हो।
म पनि लाउँछु है टिकटकमा, हाइलाइट पनि बनाउनु ल।
हाइलाइट्स त अघि मैले को कसले फटाफटा बोलेको छ त्यो सबै हालिदिने हो।
ल म उयो गर्छु ल, टिकटकमा म पनि लाउँछु ल।
फट्टा बोल्ने अगाडि छन्। म इमान्दारमा पर्छु हौ।
ल ल यता चाहिँ होइन कि, यता चाहिँ होइन, यताको चाहिँ तिम्रो बुढा चाहिँ मलाई दियो ल, तिम्रो अरूसँग ल पर्न आँटेको छ भने तिमी ल भन, ल मात्रै भन, फकाउने काम मेरो हो।
बिर्सेँ क्या डाइलगै मैले। तर इन्जिन नयाँ
किन हाल्दिनँ हौ, हाल्छु नि अब। के साह्रो पनि हौ।
टेन्सन लाग्यो मलाई।
राम राम राम, मेरो ज्वाइँलाई चाहिँ कसरी खसाउँछु हौ, साँच्चै होला भनेर हो।
यता अरू एकजनालाई पनि क्यामेरामा
अघि समाइसकेको छ।
लाग्छ मात्रै भन्नु न।
कुनै कुनै बुढा खोज्छु भनेको त हेर्नु न, लुकेर सिधा अनुहार हेर्नै सकिरहेको छैनन्। मेरो ज्वाइँ हौ, तिम्रो बुढा मेरो ज्वाइँ, सुर्ता नगर।
ओके, धुलो आयो।
तर पनि एउटा कुरा चाहिँ सुन्नु होला ज्वाइँ साहब, तपाईँको बुढी यहाँ ल पर्न आँटेको,
कसलाई जुङ्गेको छ जोइले? जोइले चाहिँ अब साप अरे, साप भनेको त सर्प होइन।
तपाईँको बुढी छिटो काट्नु है, फेर फेर नगरी।
यो पनि पराक लाग्छ।
खाजा चाहिँ धेरै खाएर धेरै धेरै खाएर त बोल्या बोले पो गर्छन् हौ। के खालको खेतलाहरू उता त माथि त झन् माथि आउँदैछन्। अनि म चाहिँ भ्लगर अरे क्यामेरा तेर्स्याएर होइन भत्याएको भत्याएकै। घामले आँखा पल्टाइसक्यो, घर धनीले पठाउने कुरा गर्दैन
चार मात्रै बज्दैछ आजदेखि त दिन लम्बिएको त 5 बजीसम्म पो लाग्नुहोस् ल नि दिदी।
हो र। म अरूकोमा पनि यसै भन्नुहुन्छ कि आफ्नैमा मात्रै?
के गर्नु अब तातो
बुइनी,
आजैदेखि मात्रै दिन लम्बिएको।
ओ बुइनी, आजैदेखि दिन लम्बेको कि सधैँ अरूकोमा पनि त्यसै भन्नुहुन्छ?
सदा पनि 5 बजीसम्म लाग्छु नि।
ए
त्यहाँदेखि तानेर लान्छु नि म फेरि।
हामी त अघि नै आएको, हामी छिटै जान्छौँ नि के। तपाईँ चाहिँ 35 भएको छ त कसरी 1 मिनट मात्रै हो। लु है अब छुट्टिने बेला भयो है।
1 मिनट होइन, 5 मिनट।
5 मिनट बढी भयो अरे, सरी अरे, सबैले ढोक्दै ढोक्दै सरी गर्नु।
भयो अब अघि एकचोटि भात दुईचोटि
5 मिनट बढ्ता भयो।
ओ my कस्तो दामी देखियो उयो तल हेर्नु न।
धानबारी देखाउनु न कस्तो छ।
धानबारी त देखाइहाल्छु नि, धानबारी बाढी पहिरो।
नाच नाच एउटा टिकटक बनाइदिउँ एउटा।
जुमजोग
लु नाच्नु, टिकटक बनाउने होइन,
हामी भ्लगमा निस्क्यौँ। म तपाईँको सब्सक्राइबरहरूले नम्बर मागिसक्यो,
नम्बर माग्यो अरे।
नम्बर माग्छन्।
हजुर
ए
होइन जाने हाम्रो आमाको घाँस बोकी लानु हो कि लानु हो त। कतिवटा भोलि सक्छ।
लाइन निस्क्यो। Tata bye bye vlog.
नारायणको पनि सक्छ काकी, कन्ट्याक्ट गर्नु त। म बोकिदिन्छु माथिसम्म।
आन्ने साइलिर 5 मिनट बढिया भत्र हो गो सेवा मेम्रो सरी नाङ बन्ने पाङ बन्ने वा।
खानु यसो गरेको निस्केको होला तल के खानु भएको थियो, तल क्यामेरा घुमाउनु भएको थियो दिदी।
हँ? ल हामी त त्यता माथि होइन लीलाको शैली त बिगपा। पि थेन थो बेला पि
माथिबाट जानु नि हो।
माथिल्लो गाउँमा मात्रै मन पराउँदो रहेछ कि। बाई बाई भलक।
बलक अब बलक। बाई। भरे आउनु पर्यो मेरोमा।
सीता सीता भरै म चेक गर्छु अनि भोलि हस्पिटल है।
भरे कहाँ भाउजू?
ल हुइ
भरे ट्याङ्कै मेसेन्जरमा आउनु पर्यो नि भिडियो।
फोटो लु जाउँ जाउँ जाउँ। ल हाई गाइज, मेरो भ्लग हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा लिन चाहन्छु आजलाई चाहिँ। अनि मेरो भ्लगलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। अनि कोहीजना नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला।